त्रिभुवन का स्वामी प्रभु
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ, प्रेम सुधा
प्रेम सुधा बरसाओ,
शरण पर्यौ हामी। ओम जय जगदीश
हरे।
युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु,
प्रभु अगणित रूप धरी,
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे।
लीलामय रस विग्रह,
ओम जय जगदीश।
ओम हरे।
समता शान्ति प्रदायक सजन हितकारी प्रभु,
प्रभु सजन हितकारी,
शरण शरण अब पाऊँ, चरण
शरण शरण अब पाऊँ,
प्रभु भव भयहारी। ओम जय
ओम जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस् प्रभु,
प्रभु अविरल धारा बहोस्,
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म
जहाँ जहाँ जन्म भए पनि
प्रभुमा प्रेम रहोस्। ओ प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु,
प्रभु जसले नित्य गर्यो,
दिन दिन निर्मल बन्दै प्रतिदिन
प्रतिदिन पावन बन्दै,
त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश,
जगदीश हरे।
ओम जय जगदीश
हरे प्रभु जय जगदीश हरे,
प्रभु का चरण उपासक,
हरिका चरण उपासक, गति गति पार तरे।
गति
ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
आजको दिवाकालीन सत्र, आजको दिन केवल सूर्य उदय मात्रै होइन, एउटा आध्यात्मको पनि उदय हो। र यस दिवाकालीन सत्रको कार्यक्रममा भक्ति, संस्कृति र समर्पणको रङ्गहरू साक्षात हुनेछन्। त्यसैले यहाँहरू सबैजना बाहिर हुनुहुन्छ, यत्र त्यत्र छरिएर रहनु भएको छ भने पनि अब कथा प्रवचन श्रवण गर्न हाम्रो अति अग्रज कलाकारज्यूहरूको मुखारबिन्दबाट भजन श्रवण गर्न हाम्रो देवलीला कलाकारज्यूहरूको देवलीलाहरूको दर्शन गर्न सबैजना कथा पण्डाल परिसरभित्र आउनुहोला। कथा श्रवण गर्न पाउनु, यति विराट विशाल यज्ञको दर्शन गर्न पाउनु साँच्चीकै सामान्य कुरा होइन। पुनर्जन्ममा पनि तपाईँ हामीले अनन्त तप गरेको हुँदा हौँ, धेरै ध्यान तपस्या गरेका हुँदा हौँ, यो धेरै हामीले धर्म कर्म गरेको सञ्चय भएर यति विराट विशाल यज्ञमा आउने सौभाग्य मिल्छ। साँच्चीकै तपाईँ हामी अत्यन्तै सौभाग्यशाली छौँ र यस यज्ञको सङ्कल्पकर्ता हुनुहुन्छ बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज। उहाँको चरण कमलमा पनि कोटि नमन कोटि वन्दना अर्पण गर्न चाहन्छु। हजुरहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। यहाँहरू सबैलाई निवेदन गर्दै आउनुहोस्, कार्यक्रमको शुभ आरम्भमा एउटा मिठो भजनबाट शुभ आरम्भ गरौँ। तत्पश्चात गुरुदेवको मुखारविन्दबाट अमृतमय ज्ञान गङ्गामा डुबुल्की मार्नेछौँ, ज्ञान गङ्गाको रसपान गर्नेछौँ। अहिलेको लागि भने यो ध्वनि यन्त्र सप्रेमपूर्वक बालकृष्ण खनाल हाम्रो वरिष्ठ गायकज्यूलाई अर्पण गर्न चाहन्छु। जय हो।
जय राम। राम भुलियो श्याम भुलियो, किन रहेछ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन रहेछ यो संसार यति गुलियो। नाच रे। अरे राम भुलियो श्याम भुलियो, किन रहेछ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन रहेछ यो संसार यति गुलियो। हरे किन रहेछ यो संसार यति गुलियो। हरे हरे किन रहेछ यो संसार यति गुलियो।
हरि।
हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले, हरि भजनैले आनन्दमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे
बोलो गोविन्द भगवानको
जय हो।
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणां वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दितं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठारि वचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमन्वधावात् वन्दे महापुरुषते चरणारविन्दं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा नारायण हरि प्रत्यक्ष जगतका मालिक परब्रह्म परमात्माको वंश अंश लीला गुण चरित्र एवं विभिन्न गाथाहरू, उपदेश स्वरूप गाथाहरू सङ्गठित सम्मिलित मिश्रित यो दिव्य हरिवंश पुराणको आजको कथा सत्रमा पाल्नुहुने समादरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसैगरी उद्घोषणमा रहनुहुने आदरणीय सुश्री मालती पराजुलीज्यू, त्यसै गरेर व्यासमा मानव सेवा फाउन्डेसनको स्वयंसेवकको भूमिकामा रहनुहुने कर्मचारी एवं स्वयंसेविकाज्यूहरूप्रति सम्मान, परम पूजनीय आदरणीय अभिभावक स्वरूप मभन्दा दिग्गज, मभन्दा धेरै प्रतिष्ठित आफ्नो कला क्षेत्रहरूमा अतुलनीय भूमिका निर्वाह गरिरहनुभएका परमादरणीय सम्माननीय कलाकारज्यूहरूप्रति एकमुष्ट रूपमा हार्दिक सम्मान, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। र यो शतकुण्डीय गायत्री कोटिहोम आयोजक परिवार, जसले नेपालमा ऐतिहासिक हिन्दू राष्ट्र मात्रै नभएर सनातन संस्कृतिलाई उजागर गर्नको निम्ति एउटा मात्रै होइन सातै प्रदेशमा कोटिहोम यज्ञको आयोजना गर्ने भनेर ठुलो थालनी गरेको यो विशेष पर्व विशेष उत्सवमा सम्मिलित सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पुनः सम्मान अर्पण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर जीवनमा पुण्य कर्म अवश्य गरौँ। तन मन धन र वचन, तन भनेको शरीर अर्पण गरौँ भगवानलाई। भगवान म नै तपाईँको हुँ, तपाईँ नै म हुँ। भगवान म छैन भनी हजुरको नाम कसले पुकार गर्छ? हजुर नभए यो धरतीमा मलाई कसले ल्यायो? तसर्थ भगवान हजुर नै सर्वस्व हुनुहुन्छ भन्नु भगवानलाई तन समर्पण गर्नु। तन भनेको शरीर।
मन समर्पण गर्नु, मन भनेको परमात्माको अंश तत्त्व, आत्मा तत्त्व हो, जो अनुभव गर्न र मनको बारेमा विश्लेषण गर्ने क्षमता पनि हामीसँग हुँदैन। त्यस्तो मन जो आत्मा स्वरूप हो त्यो मन पनि भगवानमै लगाउँ। हे भगवान, हजुर परमात्मा हुनुहुन्छ, हजुरबाटै मैले आत्मा तत्त्व मन लिएर आएको हुँ, यही हजुरलाई समर्पण गर्दछु भगवान, हजुर नै मेरो अधिकारी हुनुहुन्छ, हजुरले जता चलायो म त्यतै जाने भनेर भगवानलाई अर्पण गर्नु। त्यसै गरेर धन, प्रभु हजुरले दिनुभएको चोला, मेरा पुर्खाले छोडेको सम्पत्ति, बाउबाजेले आर्जन गरिरहेको खेत, त्यही खेतमा चामल, त्यो चामल मैले हजुरलाई अर्पण गर्छु, मैले मेरा बाउलाई त खुवाउन सकिनँ। बाले यतिका बाबु म मरेर गए पनि मलाई पिण्ड दिएस्, कोही कसैलाई लगेर दान गरेस्, तैँले गरिब दुखी कोही आध्यात्मिक धार्मिक र सत्सङ्गात्मक क्षेत्रमा गएर गरेको दानले म स्वर्गबाट पनि परिपूर्ण हुनेछु छोरा भनेर स्वर्गका पितृहरूले पुकारिरहेका हुन्छन्। सोही स्मरण गरेर अनुभव गरेर यहाँ लिएर आफ्नो घरमा फलेको अन्न है, घरमै फुलेको फुल, घरमै उम्रिएको दुबो है, घरमै उम्रिएको दुबो, घरमा फुलेको फुल, आफ्नै घर आफ्नै सम्पत्तिमा फलेको अन्न। त्यसै गरेर आफैले कमाएको धन, अरूले कमाएको धन अह नचढाउनु। बाउले कमाएको धन, ए मेरा बा यो त मैले कमाएको होइन, हजुरको हो, हिँड्नुहोस् हजुरकै हातले अर्पण गर्नुपर्छ पिताजी भन्नु। आफैले कमाएको धन अर्पण गर्नु, सम्पत्ति आफैले कमाएको अर्पण गर्नु, पितृले कमाएको सम्पत्तिमा राज गर्नु भनेको त्यो नैतिकता होइन है। पितृले त बा आमा पुर्खाले कमाएर त उनीहरूकै श्रद्धाको लागि छोडेका हुन्। छोरा सक्छस् भने यसमा खेती गरेस् र अन्न खाएस्, बाबु सम्पत्ति नखाइदेस् है छोरा, यो माटो नखाइदेस्, यो माटोले मलाई चिनेको छ, बरु नबेच, सरकारकै नाममा होला यो कालान्तरमा, छोरा यो सम्पत्ति नबेच्देस् है, तैँले आफैले कमाएर किन बेच संसार गर, छोरा मेरो सम्पत्ति नबेच्देस् है भन्छन् बाबुआमाले। हामीले कहिले बाउ मर्ला र यो यति ठुलो चौपाटा बनाएको ठुलो बारी काटेर टुक्रा टुक्रा बाँधेर खसीलाई टुक्रा टुक्रा काटेर बिला बनाएर बेचे झैँ बेचौँला र त्यो मासु खाएर स्वार्थ लुटे जस्तै जिब्रो पड्काउँदै बसौँला भनेर कुर्छौँ। त्यस्तो होइन। त्यही भावले भगवानप्रति अर्पण गर्ने हो। छैन भने पितृको सम्पत्ति, बाबुबाजेले राखेको सम्पत्तिको अधिकारी हामी होइन, त्यो अधिकारी देवता मात्रै हो। त्यस कारणले त्यसमा फलेको अन्न त्यो तपाईँको सङ्घर्ष हो, तपाईँको मेहनत हो, त्यसको अधिकारी तपाईँ हो। तर सम्पत्तिको अधिकारी कहिले पनि हामी हुँदैनौँ। एक त भूमिको अधिकारी हामी कहाँ नै हो र है, हामी कहाँबाट अधिकारी? आजभन्दा 200 वर्ष अगाडि यो जग्गा कसको थियो थाहा छ? छैन। 200 वर्ष पछाडि कसको हुने यो जग्गा थाहा छ? छैन। केही पनि थाहा छैन। छैन भने चाहिँ हामीले मेरै हो भनेर लागि पर्छौँ। एउटा कागजको खोस्टो हेरेर हेर्नुहोस् त, अबको 20-40 वर्ष पछाडि त कोही पनि हुन्न होला नि, अबको 100 वर्ष पछाडि न तपाईँ न म न कोही पनि हुँदैन। यो कथा सुनाउने यो ठाउँमा पनि थाहा छैन, चियान गाड्ने बनाउँछन् कि कसैले बेच्छन्, कसैले चर्च बनाउँछन् कि कसैले के गर्छन्, कसलाई के थाहा छ? थाहा छ। त्यो भएर यो क्षेत्र भनेको भगवान ब्रह्मा विष्णु महेश्वर तीनवटै देवता आएर तपस्या गरेको क्षेत्र हो। 33 कोटी देवता आएर तपस्या गर्नुभएको। यो कोटि होम जहाँ जहाँ हुन्छ त्यहाँ 1 करोड होइन, 33 कोटी 33 करोड देवताहरू आएर सत्सङ्ग गरेर, भजन गरेर, ध्यान गरेर, आराधना गरेर सिद्ध बनाएको क्षेत्र यो क्षेत्र। हामीले चाहेर कहाँ हुने? भगवानको उपर, भगवानभन्दा बाहिरपट्टि कोही पनि छैनौँ, केही पनि छैन। त्यो भएर हामीले आफैबाट आफै समर्पण भगवानलाई अर्पण गर्ने। खाने बेला पनि श्रीकृष्ण अर्पण मस्तु भन्नु, श्रीकृष्ण अर्पण मस्तु भन्नु, भगवान हजुरलाई नै अर्पण गर्यो भने मुखबाट खानुहोस्। त अर्पण मस्तु भनेर खाइदिन्छन् कृष्ण आएर, एक गाँस सकिने हो र? सकिन त होइन, खाने त आफै यही पेटमा जाने हो। तै पनि बोलिदिए के भयो त भन्दा अझ मुखबाट शब्द आउँदैन नि, भगवान प्रभु अर्पण मस्तु भन्नु, खानु, भगवानलाई अर्पण गरेको छु, किनकि म भने म भित्र पनि एउटा आत्मा छ, परमात्माको अंश तत्त्व आत्मतत्त्व ममा छ। प्रभु हजुरलाई स्मरण गर्दै अर्को जुनीमा देव स्वरूप अर्थात् देवताको तत्त्व, देवताको भाव अर्पित भएर म आउन पाऊँ भनेर भगवानलाई समर्पण गरेको आभास गरी आफूले खानु पान गर्नु, यही हो नीति। यहाँ भगवान श्रीकृष्णचन्द्र परमात्माका विभिन्न लीलाहरू कथाहरू छन्, जस खण्डमा धेरै धेरै गाथाहरू बताउनु भएको छ प्रभुले। आउनुहोस् एउटा सुमधुर भजन श्रवण गरौँ अनि हामी कथामा लाग्नेछौँ। हे हरि हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
राधे।
आहा कति राम्रो, जय हो
हे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। राधे नाच है त सबैजना।
जय हो। आहा कति राम्रो नाच्नु भएको।
हे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हो
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम। हरि ओम हरि शरणम प्रभु शरणम।
हरि भन न हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा।
हरि भन न हरि भन न छैन हरि बानमा भित्री मनमा। हरि भन न हरि भन न छैन हरि बानमा भित्री मनमा। हो सबैजना नाच है त छम्म छम्म हो। राधे हरि बोल। ओ हरि भन मनमा भित्री मनमा।
श्रीमती पनि घरमा मिलाएर राख्न साह्रै गाह्रो। आज फलानु ल्याइदिए भनेकी छे, भोलि चोलो ल्याइदिए भनेर चोलो ल्याइदिएर आएको छ। होइन यस्तो ढाकाको कसले भन्यो, मखमलको भनेको थिएँ भन्छ। फेरि ल्याइसकेपछि फिर्ता गर्नु भएन मखमलको। ए भगवान् यस्तो ल्याइदिएर मैले त रातो ल्याइदिने भनेको थिएँ, फेरि भन्छ अर्की। लौ त हिँड भनेर भोलि फेरि उसैलाई लिएर जानु पर्यो। उसैले भनेको मान्दा मान्दा चारवटा चोली किन्छ। अब के गर्ने, एउटैलाई यहाँ हरिबिजोग छ, यो कृष्णले यो 16,108 कसरी स्याहारेर बसे होला भन्ने भएछ। कसलाई? ब्रह्माजीलाई। अचम्मै होइन त, सहिलो छ यहाँ एउटी श्रीमती स्याहार्न। ए कोसिना श्रीमती स्याहार श्रीमान स्याहार्न कम्ती हरि बिजोग छ यहाँ, भएकालाई थाहा होला नि है। त्यही भएर के गर्नुभयो त भन्दा ब्रह्माजीले यसो विचरण गर्न जानुभएछ, हेर्छु भनेर आफू लुप्त रूपमा अर्थात् अदर्शनम लोप, नदेखिने गरेर, लोप भएर लुकेर नदेखिने भएर ब्रह्माजीले चिन्तन गर्न लाउनुभयो। कृष्णजीको घरमा जानु पर्यो, यिनी कृष्णले कसरी राखेका छन् के छ भनेर हेर्छु भन्नुभएछ। हुन पनि फेरि अर्काले हेर्ने भने कि फलाना घरमा झगडा हुन्छ कि नै भनेर मिलेर बसेका घर परिवार त कसले देखि खान सक्छ र, फेरि हेर हेर तेरो बुढोको बेहोरा भनेर अर्कीले कुरा लगाइदियो भने बुढीले सुन्छ। चखेवा झैँ मिलेर बसेका जोडी छुट्टिन गाउँघरका 10 जनाले कुरा लगाइदिएपछि दोस्रो दिनमा डिभोर्स। यस्तो पो छ त नि। अर्काका कुरा सुनेर बटारिने श्रीमती, अर्काका कुरा सुनेर पत्नीप्रति कुदृष्टि राख्ने पुरुष, यिनीहरू दुवै मरिसके पछाडि नरकमा जान्छन्, यसमा कुनै संशय नै छैन। अत्यन्तै यो चराचर जगतमा मभन्दा राम्री अर्थात् मेरीभन्दा राम्री पत्नी कसैकी छैन भन्ने हुनुपर्छ। हुन पनि त हो, कसको छ? छ कोही एउटै चराचर जगतमा जन्मिएको एउटै हो।
यतिकै यहाँ भएभरिका बसेका छौँ, ल एउटाको नाक अर्कोसँग मिल्छ त, आँखा मिल्छ, मुख मिल्छ, हाँसो मिल्छ, दाँत मिल्छ, केही मिल्दैन भने होइन त तपाईँ एउटो संसारको एउटा तपाईँ मात्रै। त्यो भएर चराचर जगतमा एउटी मेरी मात्रै पत्नी छिन् जो मेरी अर्धाङ्गिनी हुन्। पतिलाई पति परमेश्वर मानियो भने चाहिँ पतिलाई परमेश्वर मानिसके पछाडि आफै परमेश्वरी भइयो भइएन? भइयो नि। हो, त्यो भएर पतिलाई परमेश्वर मान्नु, हे मेरी परमेश्वरी भन्नु पत्नीलाई, हे मेरा परमेश्वर। यदि आफ्नी पत्नी पतिव्रता छैनन् भने, धर्मबाट विचलित भएकी छिन् भने अह बुढोको कहिल्यै प्रगति हुँदै हुँदै हुँदैन। एक हुन्न, दुई हुन्न, तिन हुन्न। आज गर्यो यो उहाँ मुङ्ग्रोमा हान्छु भन्दा खुट्टा मुङ्ग्रो लाग्छ, किलो ठोक्छु भन्दा खुट्टामा लाग्छ, अनि घरमा गएर रिसाएर भयो भएन नि। हो, त्यही हो। भगवान्लाई आफ्नो मान्नुभएका रानी तसर्थ ब्रह्माजीले गएर हेर्न लाउनु भएछ। हेर्ने बेलामा त सबै मिलेर बसेका जो 8 रानीहरू थिए, 108 रानी, सबै आफ्नो काममा मिलेर बसेका। बेलुका खाना खाने बेलामा सबैले खान्छन्, खड्कराभरि पकाएका छन्। अहो, 100जनाले खाँदा कति रमाइलो। घरमा कहिले पाहुना आयो भने एउटो पाहुना आउँदा रिसाउने हाम्रो खलक है। 100जना खाँदा कति रमाइलो। ठुलो परिवार भयो भने सानो परिवार अत्यन्तै त्यत्तिकै मसानघाट जस्तो लाग्छ। ए हे, यहाँ त बोल्ने कोही छैन। ससाना केटाकेटी च्याउ च्याउ गरून्, उता रोइराखेको होस्, उता हाँसिराखेको होस्, ए माइला फलानतिर जा है भनुन् अर्काले फेरि होइन, दुई तिन भाइ सँगै हुन्, खाने बेलामा सबै सँगै हुन्, 4-5वटा 8-10वटा बुहारीहरू सबै मिलेर लौ तिमीले के अरे खरानी लाउँदै गएर मस्काउँदै गएर मैले पखाल्दै गर्छु भाँडा माझुन् मिलेर है। एउटैले दाउरा टिप्न जाओस्, अर्कैले खाजा बनाउँदै गरोस्, यति मिलेका। त्यसै गरेर हेर्दै जानुभयो सबैले आफ्नो कामहरूमा अत्यन्तै निपुण भएका। आहा, कति राम्रो, कति सुशोभित। एउटीले गाउँदैछ, गीत गाएकी छे, अर्की नाच्न थालेकी छे, अर्की घाँस काट्न गएकी छे, अर्कीले चुलो चौकोमा छे, अर्की फुलमा बगैँचामा बसेकी छे, अर्कीले मसला पिस्दैछ, अर्कीले तरकारी भुट्दैछ, सबै यति मिलेर गरेका है, सबै झलमल। कृष्ण चाहिँ बाहिर बगैँचामा बसेर आनन्दले पुस्तक पढेर बसिरहनु भएको। ए भगवान रहेछौ तिमी त देउतै रहेछौ भनेर त्यस्तालाई ढोग्नु परेन त नि। अनि ब्रह्माजीले कृष्णलाई ओहो भगवान, मैले हजुरलाई चिन्न सकिनँ, हजुर त साक्षात् नारायण हुनुहुने रहेछ। किनकि यति धेरैलाई मिलाएर राख्न सक्नु तपाईँको सामर्थ्य मात्र होइन, देव स्वभाव हो है, देव स्वभाव, भगवानकै स्वभाव, भगवानकै आचरण भाव हो तपाईँको भनेर खुसी हुनुभयो। अति सम्पन्न, अति सम्पन्न भएर कृष्णलाई प्रणाम गरेर ब्रह्माजी पनि स्वधामतर्फ गइबक्स्यो। समय बित्दै गयो। कालान्तरमा कसका घरमा झगडा नपर्ने, जसको घरमा नि पर्छ। एउटा पाहुनो आएको बेला पो चटक गरेका होइन त। एक दिनको खण्डमा रुक्मिणीलाई साह्रै रिस उठेछ। सुन्नुभयो, कृष्णको घरमा के, श्रीमती घरका घरमा अलिअलि झगडा परेन नि के को माया है। त्यही के अरे कराईले हान्ने र डाडुले पन्नुले हान्नेसम्म झगडा नपरोस्, अलिअलि यसो ठसाठुसो त हुनु त पऱ्यो नि। त्यति भएन नि के को माया। ए बोल न है, बोल भनोस् अर्काले, अँ बोल्दिनँ भनोस्, दुई तिनचोटि बोल्न त अँ भन भनोस् अर्कोले। गर्दा गर्दैमा फेरि भोलिबाट मिठासपूर्ण माया हुँदै जाओस्। यो पो हो त नि बल्ल प्रेम। एउटै बाटो हिँडिरहन गाह्रो, अलिकति उकालो होस्, अलिकति ओह्रालो होस्, अलिकति उकालो अलिकति ओह्रालो भए हुन्छ, उकालो उकालो हिँड्न कोही पनि सकेन। त्यो भएको हुनाले श्रीमती उकालो भइदिन् भने पुरुष ओह्रालो बनिदिनुपर्छ भनेको, श्रीमती रिसाइन् भने पुरुषले शान्त बनाउनु पर्छ है। एउटा आगो भयो अर्को पानी भन्छन् भन्दैन, हो त्यही भन्नुपर्छ। अति सम्पन्नताको साथमा चल्दै गर्नुभएको एक दिनको खण्डमा रुक्मिणी कृष्णसँग रिसाउनु भएछ। सबैभन्दा जेठी रानी त उही रुक्मिणी थिए, जेठी श्रीमती। यो छोरो मान्छेको जात फेरि कान्छी कान्छी तरुनी लिएर आइसके पछाडि यो भर्खरकी छे भने चाहिँ फेरि कान्छीलाई माया गर्ने, देउता जेठी हुने माया पाउने कान्छीले, चतुर हुने कान्छी चाहिँ फेरि चतुर हो कुनै के कागकै अन्डा चोर्ने जस्तै भने जस्तै, कोइलीकै अन्डा चोर्ने कि कागको अन्डा चोर्ने भन्छन् नि, हो त्यस्तै। कान्छी चाहिँ अति चतुर, गर्दा गर्दैमा जेठीप्रतिको मायाको भाव कम भएको आभास भएछ रुक्मिणीलाई। एक दिन ठुस्स परेर बसेकी बा उता कुनातिर बसेछ, होइन के भयो, एकछिन एक दुई दिनमा बोल्छु भन्दा भोलि भयो पर्सि भयो, अह बोल्दै बोल्दिने बा, किन बोल्दिनौ मेरी रानी, बोल न है बोल भन्छन्। कसले बोल बोल भन्छन्? कृष्णले।
कृष्णले सम्म रानीलाई फकाउनु पर्ने, अनि हाम्रा जातले नफकाएर भयो। अब के अहिले नफकाए भरे बेलुका गएर आफै भात पकाउने हो, जुठा भाँडा आफै माझ्ने हो। अनि त्यहाँ खान मन छ भने पकाएर खाने, अह मलाई त खान मन छैन भनेर ढुस्स परेर गएर सुत्दियो भने के गर्ने है। आफूले गमक्क खाने यसो पकाएर, ल मलाई खान मन छैन पकाएर मन लाग्छ नि खाने, जसलाई खान मन लाग्छ खाने भनेर ढुसुको पऱ्यो भने आफूले पकाउनु पर्यो। होइन बा गल्ती भयो भन्ने, त्यो भएर श्रीमतीसँग कहिले पनि माफी माग्न, कहिले पनि धक नमान्नु, धौ नमान्नु, ल गल्ती भयो गल्ती भयो भन्नु है। के नै हुन्छ र जातिभित्ती रिसाइन् भने चाहिँ श्रीमतीज्यू रिसाइन् भने ए बुढी नरिसाउन भए भन्नु, कान छोपेर एकचोटि उठबस गर्नु, उही बुढीले देख्या त हो, अर्काले देखेको छैन कहीँ है। अर्को कसले देख्यो खै, कसैले देख्दैन, उनै श्रीमतीज्यूले देखेकी हुन्, नरिसाउन भए नरिसाउ भन्नु, अनि भोलि ठुसुको हाँस चाहिँ गएर काम गरी त गई होइन। घरको काम गर्न छोरो मान्छेलाई साह्रै अप्ठ्यारो हो नि, बाहिरको काम गर्न छोरी मान्छेलाई गाह्रो हुन्छ। त्यो भएर बाहिरको काम छोरा मान्छेले गर्नु, घरभित्रको काम छोरी मान्छेले गर्नु, यो बाँडेर गराएको क्या कर्म। यो हाम्रो त संस्कारै हरायो अहिले त। के हाम्रो शिक्षित भनेका यो नजानेका, वैज्ञानिक भन्ने के के नजानेका यो पुस्ताहरूले बिगारे। छोरी मान्छेलाई के कर्म गराउने त भन्दा खेत रोप्ने छोरीले कहिले पनि खन्न पाउँदैन। जुम्लामा गएर अहिले पनि हेर्नुहोस्, दाउरा काट्ने छोरो मान्छेले, बोक्ने छोरी मान्छेले। त्यसै गरेर धान काट्ने छोरी मान्छेले, धान झाँट्ने छोरा मान्छेले। त्यो यसरी के भन्छन् यो निफन्ने भन्छन् नि, सुपो भन्छन् के अरे, के भन्छन् त्यो नाङ्लो, नाङ्लोमा निफिन्ने यसो छिन्ने निफुन्ने गराउने छोरी मान्छेले, त्यो खेतको धान बोकेर घरमा लाने छोरो मान्छेले, त्यति बाँडेर गर्छन्। अहिले पनि जुम्ला डोल्पा बैतडी बझाङ बाजुरातिर गएर हेर्नु होला, छोरा मान्छेले काम गर्न पाइन्न। अब दाउरा काट्ने भरि गाउँभरका जेठा माइला मिलेर गएर दाउरा काटे, आनन्दले बसे, ए भलाकुसारी गर्दै बसे। हिजोसम्म भलाकुसारी गरेर बसेका गाउँका दिदीबहिनीहरू आजबाट डोको नाम्लो लिएर अब बोक्न हिँडे, उनले बोक्ने उनले काट्ने, त्यस्तो राम्रो। रुखमा चढ्नुहुन्न, दुःख हुन्छ छोरी मान्छेलाई बाँडेर गरेको कर्म है। अहिले त ओहो चुलो चौका हामीलाई अरे सधैँभरि आफूले राम्रो के को राम्रो, उहाँ हलो जोत्न सजिलो छ, भारी बोक्न सजिलो छ, आनन्द धपक्क बसेर खाना पकाउनु, दाउरा जोर्नु पकाउनु छैन हो। काम त आफ्नो ठाउँमा सबै मूल्यवान हुन्छन्, तर आफ्नो कर्म बाँडेर गर्दा त्यो कर्मप्रति निपुण हुन्छन् छोरी मान्छे। छोरी मान्छेलाई किन भान्सामा राखिन्छ भन्दा मिठो मानेर पकाउँछन्, पकाउन जानेका हुन्छन्, दिने बेलामा मुस्कुराएर दिन्छन् खाना, अनि त्यो खानामा पनि मिठास मिसिएको हुन्छ। छोरो मान्छेलाई धौ भयो भने उति बेला रिसाइहाल्ला, के गर्ला कसो गर्ला भनेर है। त्यो भएर रानीहरू सबै मिलेर बसेका। त्यही समय अलि समय पछाडि रुक्मिणीले धेरै चिन्ता व्यक्त गर्नुभयो, होइन मेरो लाला, होइन मेरो कृष्ण, म तपाईँसँग बोल्नेवाला छैन, अह म ज्यान गएर बोल्नेवाला छैन। किन भन्दा म यति राम्री हुँदा हुँदै कान्छी किन ल्यायो भन, अब खुरुक्क यहाँ मलाई भन भन्दा होइन बा, जे भयो भयो छोड्दैन, त्यसो भन्छन् फेरि है। राजाको जात एउटै श्रीमती मात्रै कहाँ बिहा गरेर। समय बित्दै गयो, कालान्तरमा गएर रानी फकाउँदा फकाउँदा मान्दै मानिनन्, साह्रै चिन्तित भइन्। होइन मेरी रानी, तिमी मसँग मान है, मेरी उत्तरदायी बन, मैले जे भन्छु त्यही मान्नुपर्छ भन्ने छैन। ल हुन्छ, तिमीले जे भन्छौ त्यही मान्छु भन्दा एउटा कुरा छ, यदि म राम्रो लागेको थियो भने यिनीहरू किन बिहे गर्ने भन्दा कृष्णजीलाई साह्रै रिस उठेछ। ए अलि फकाउने भने फकाए, एक आधी घन्टा फकाए होला नानी त, अनि त्यहाँबाट अझै नफकेपछि ए कराउँदो रहेछस् तँलाई, अनि मैले लिएर आएको तँलाई लैजाने भए लैजा, होइन भने यहीँ मर्छु भने होइनस्, त मर्नभन्दा बौलो निको भनेर लिएर आयो मैले। रुक्मिणीले भने होइन, चिठी पठाएर, हे कृष्ण शिशुपालसँग बिहे हुँदैछ, यदि मलाई लिएर जानु भएन भने चाहिँ म यहीँ मर्नेछु, अनि तँलाई मार्न भयो त भने के, नमर भन्नु भनेको मैले लिएर आएको, अनि किन यति ठुली बने कि जेठी होस् माया गरेको छैन मैले भनेर भन्नुभएछ। त्यसपछि झन् ए मसित रिसाउने भनेर झन् बोल्नै छोडिदियो बा। गर्दा गर्दामा एक दिनको खण्डमा ठुस्स परेकी आफ्नै श्रीमतीको नजिकमा गएर यसो के गर्नुभएछ त भन्दा पर्फ्युम छर्किनु भएछ, भनेको सुगन्ध, पारिजातको सुगन्ध, पारिजातको फुलबाट बनेको सुगन्ध। त्यो पारिजातको फुल कहिले घरमा रोप्नु भएको छैन हो, त्यो नफाल्नु है। त्यो पारिजात त्यो पकाएर खाइसके पछाडि औषधि हुन्छ, काँचै पात थिचेर रस खाइसके पछाडि त्यसले अत्यन्तै राम्रो फाइदा गर्छ शरीरलाई। एउटा पकाएर खाइसके पछाडि शरीरभित्रका रोग खत्तम, काँचै पनि थिचेर रस पात खाइयो भने पनि राम्रो।
दुईटा फाइदा। तेस्रो फाइदा चाहिँ पारिजात रोपेको घर वैकुण्ठ सरह हुन्छ। दिनदिनै झैझगडा गर्छौँ भने त रुखले के गरोस् बर, उसले दाउराले हान्नु भएको छैन है। अलिकति आभास चाहिँ दिन्छ घरमा, सौख्य आभास। जस्तै घरमा पारिजात रोपिएको छ, कोही मान्छे पाहुना घरमा बस्न आए, बेलुकीको समयमा फुल्छ त्यो पारिजात। सम्झनुहोस् त, उत्तर दक्षिण पूर्व पश्चिम वायु चल्ने बेलामा त्यो पारिजातबाट निस्किएको सुगन्ध सर्र झ्यालतिरबाट भित्रतिर आयो। हे भगवान, कस्तो स्वर्गैमा बसेछु भनेर त्यो सुगन्धले अति मिठास दिन्छ, दिँदैन? बाटैभरि त कस्तो बनाउँछ नि, बाटोमा हिँड्ने मान्छे पनि तिन छक्कै पर्छन् नि, कति राम्रो फुल कता बसायो भन्छन्। हो, त्यस कारणले पारिजात रोप्नु भनेको। त्यही पारिजातको सुगन्ध छरिदिनु भएछ। अनि ओहो कति मिठो सुगन्ध भनेर यसो हेर्ने बेलामा बुढा यहीँ गएर हाँसिराखेका भए। त्यहाँबाट हे गएर फर्किन् फेरि, नरिसाउ बाबा नरिसाउ भन्दा यो जे हो, यो के छर्केको यस्तो भनेर भनिछन्। दुई चार दिन भइसकेपछि अलि शान्त भएकी पत्नी नरिसाउ न बाबा नरिसाउ भन्नुहुन्छ। त्यहाँबाट होइन म रिसाएकी छैन, ठिकै छ, तर यो चाहिँ के छर्केको भन्ने बेलामा यो पारिजातको सुगन्ध हो, यदि त्यो हो भने चाहिँ पारिजात नै मलाई चाहियो भन्न थाली फेरि। छोरी मान्छेले जब चाहियो भनिसकेपछि चाहियो चाहियो नभइसकेपछि त्यो बालबच्चाहरू खुरी खेलेर भुइँमा टाउको ढोक्लान्, कपडा फोहोर होला, केही मतलब गर्दैन नि ससानो बाबु नानी हो। हट हुन्छ नि, स्त्री हट र बाल हट हुन्छ के स्त्रीहरूको। होइन बाबा विदेशबाट आउने बेलामा आइफोन ल्याइदिन भने आउँदैन आऊ अरे, आफ्नो बुढा घरमा आउनु भने थाहा छैन है, मलाई त आइफोन चाहिन्छ भने चाहिँ बटारे चाहिँ मस्की छ हो त्यस्तो। अनि मलाई यही चाहियो भन्न लाउनु हो। ओहो हुन्छ तिमीले भनेको मैले मान्छु भनेर सान्त्वना दिनुहुन्छ। लौ बुढाले मलाई अब यही ल्याइदिने भए मगमग त यही बसाउँछ, म यसैको छेउमा बस्छु भनेर रुक्मिणीले कृष्णसँग मानिछन्, हवस् भनिन्। अब मैले यसलाई मेरी पत्नीलाई वचन त दिएँ, तर कसरी ल्याउने होला बा? यो पारिजात भने त स्वर्गको वृक्ष हो, यहाँको होइन नि। इन्द्रले आफ्नो रानी शचीपति अर्थात् इन्द्रले आफ्नी रानीलाई खुसी बनाउनको लागि स्वर्गको दरबारमा रोपेको त्यो दिव्य आफ्नो रोपेकी आफ्नो इन्द्रले आफ्नो दरबारमा रोपेका बगैँचामा रोपेको त्यो दिव्य फुल अब त्यो कसरी ल्याउने होला भनिसके पछाडि भगवान नारायण विष्णुले कृष्णले अब नारदजीलाई बताउन थाल्नुभयो। ए नारदजी हजुर आउनु पर्यो भनेर पुकार गर्नुभयो। नारदजी फेरि वायु जस्तो कहिले कता कहिले कता टक्लक टुक्लुक्क पुगिराखेका छन्। नारदजी आउनुभयो, एउटा गाथा हजुरले एउटा कुरा भनेको मानिदिनुहोस् है भन्नुहुन्छ, के मानौँ भन्नुहोस् भन्ने बेलामा एउटा गाथा छ, एउटा गाथा छ, यो पारिजातको फुल मलाई दिने भनेर इन्द्रलाई गएर भनिदिनुहोस् त भन्नुभयो। अब कहाँ लिएर जाने भन्दा द्वारका लिएर जाने, द्वारकामा लिएर जानु पर्यो। बडो चिन्ता आइलाग्यो, लो के गर्ने कसो गर्ने होला। नारदजीले हवस् हजुर जो आज्ञा भनेर इन्द्रलाई समाचार लिएर जानुभयो। ए इन्द्र पारिजात दिनु पर्यो, कृष्णकी श्रीमती रिसाएर हैरान छ, दिनुहोस् अरे हजुरले पारिजात भन्ने बेलामा इन्द्रले भन्नुभएको छ, ए मेरो राज्यको फुल त्यसै दिन्छु मैले, कृष्ण भनेका विष्णु हुन्, विष्णुको पराक्रम अत्यन्तै छ, मलाई विष्णुसँग कुनै द्वेष छैन, उनी पनि देवता हुन्, म पनि देवताको राजा इन्द्र हुँ, तर उनले यदि पारिजात लिएर जाने हुन् भने चाहिँ मसँग युद्ध गरून्, उनको सामर्थ्य मैले हेर्न पाऊँ, युद्ध गरून् मसँग भन्नुभयो। कसले? इन्द्रले। ल बर्बाद भयो, के गर्ने कसो गर्ने, त्यही समाचार लिएर आएर फेरि विष्णुलाई भन्नुभयो। विष्णुलाई हेर्ने बेलामा सर के गर्नुहुन्छ त भन्दा अब रुक्मिणीसँगै बसेर फकाउँदैछन्, हे विष्णु भन्दा हजुर तपाईँसँग युद्ध गर्न मन गरे इन्द्रले के गर्ने होला, हजुरले युद्ध नगरी पारिजात नदिने अरे नपाइने अरे भन्नुभयो। अनि चिन्ता आइलाग्यो, लौ त के गर्ने कसो गर्ने भन्दा अब यदि युद्ध नै गर्ने परे भने पनि मैले वचन दिएको छु मेरी पत्नीलाई, दिन्छु भनेको कुरो दिनुपर्ने होइन भने हेरौँलाई के हुन्छ बा कसो हुन्छ, चिन्ता नगर है भन्नु, तर दिन्छु भनेको कुरा पुर्याउनु वचनको परिपक्व हुनुपर्छ। नेपाल बिग्रेको, सम्बन्ध बिग्रेको, आफन्त बिग्रेको, नरनाता बिग्रेको सबै के वचनको परिपक्वता नहुनाले है होइन। जेठो दाइ र भाइ, ए भाइ कता छौ? यतै छु। दाजु बिहा गर्नु थियो यताउता के थियो भन्दा ठिक छ त्यहाँदेखि त भाइ मेरो खातामा पैसा छ अहिले तैँले लिएर जा, वर्ष दिनपछि घर बनाउने हो यसो बनाउने बेला दिआइस्। बिहे गर्ने बेला दाइले पैसा दियो, वर्ष दिन 5 वर्ष बित्यो भाइले फिर्ता गर्ने कुरै गर्दैन बा, पैसाको बा कारोबार त पैसैसँग हुन्छ नि, सम्बन्धको सम्बन्धैसँग हुन्छ। अब गर्दा गर्दा दाइ र भाइ के मुङ्ग्रोले हान्नुपर्छ, सकिन सम्बन्ध सक्यो सकिएन।
पछि 5 लाखको ठाउँमा 10 लाख दियो नि फेरि त्यो सम्बन्ध सुध्रिनेवाला छैन। छ त? पैसाले बिग्रिएको सम्बन्ध फेरि पैसाले किन्न सकिन्न।
सेवा फाउन्डेसनद्वारा आयोजित ऐतिहासिक शतकुण्डे गायत्री कोटिहोम सङ्कल्पकर्ता हुनुहुन्छ बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज। इतिहासमै पहिलो पटक न भूतो न भविष्यति यति विराट विशाल यज्ञ लागेको छ, जसमा 100वटा कुण्डमा नित्य रूपमा हवनका कार्यहरू भइराखेको छ। करिब 300-400 जना ब्राह्मण गुरुदेवहरूद्वारा नित्य हवनका कार्यहरू हुँदैछ। कसको लागि? सबैजनाको लागि है। हामी वैदिक सनातनी धर्मावलम्बी सम्पूर्णको लागि, राष्ट्र कल्याणको लागि, जगत कल्याणको निमित्त यति विराट विशाल यज्ञ लागेको छ। 100वटा कुण्डमा हवन हुँदैछ। हजुरहरू पनि हवनमा आवश्यक पर्ने तिल, जौ, सिरफल एकै दिन भए पनि, एकैछिन भए पनि मेरो पनि नामको परोस भन्ने इच्छा छ भने ल्याएर सेवा गर्न सक्नुहुनेछ। र हाम्रो टेलिभिजन हेर्ने भक्तजनहरूले पनि हजुरहरूले कोटिहोममा आउने फुर्सद भएको छैन, कोटिहोममा आउन जुरेको छैन भने पनि चरु सामग्रीहरू, हवन सामग्री, तिल, जौ, घिउ, सिरफल को आउँदै हुनुहुन्छ, पक्कै पनि पठाउन सक्नुहुनेछ। र त्यसै गरी हवनको लागि आवश्यक हुने समिधादान, यहाँहरूले समिधादान पनि गराउन सक्नुहुनेछ। र त्यसै गरी जीवनमा एकपटक गर्नै पर्ने दानमा अन्नदान पनि पर्छ। कहिले भोको पेट सुत्न नपरोस्, मैले र मेरा सन्ततिले, मेरा आफ्ना परिवारजनले भोको पेट अन्नका कारणले गर्दा भोको पेट कहिले सुत्न नपरोस् भन्नका निमित्त अन्नदान गरिन्छ। अन्नदान गराउनु भएको को को हुनुहुन्छ? हातमाथि गर्नुहोस् एकपटक। जय हो। आमाको निमित्त एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। जय हो। विशेष सम्मान छ। अन्नदान भोको पेट कहिले बस्न नपरोस् भन्नका निमित्त गराइन्छ। तण्डुल आँचलमा अन्नदानका कार्यहरू पनि भइराखेका छन्। हजुरहरू पनि सोही कार्यमा सहभागी हुन सक्नुहुनेछ। र त्यसै गरी दानको पनि सर्वोत्कृष्ट दान तुलादान, जसलाई स्वयं श्रीकृष्ण भगवानले ग्रहण गर्नुभएको थियो। हजुरहरूले तुलादान गराउनु भयो। तुलादान गराउने को को हुनुहुन्छ? जय हो। आमालाई विशेष सम्मान छ। नित्य रूपमा आउनुहुन्छ, कथा श्रवण गर्नुहुन्छ, भजन बज्न साथ नाच्नुहुन्छ। एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। जय हो। विशेष सम्मान छ। र हजुरहरूलाई पनि तुलादान गराउने इच्छा छ भने यो सुवर्ण अवसर हो। विद्वान अति विद्वान गुरुदेवहरूद्वारा नित्य शुभ साहित्यमा तुलादानका कार्यहरू पनि भइराखेका छन् है। आमाहरू कोटिहोममा गएर म तुलादान गराउने भन्नु पर्यो छोराछोरीलाई, नाति नातिनालाई, बुहारीलाई, र तुलादान गराउन पनि सक्नुहुनेछ। 84 पुरा हुनुभएको को को आउनुभएको छ? छैन। जय हो। आउन सक्नु पनि हुन्न होला, टेलिभिजन हेर्दै हुनुहुन्छ होला हाम्रो बुवा आमाले। उहाँहरू हाम्रो 84 पुग्नु भएको बुवा आमाहरूको निमित्त पनि अत्यन्तै सुमधुर अवसर छ। कोटी होममा 84 पूजनका कार्यहरू भइराखेका छन्। यहाँहरू पनि 84 पूजा गराउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। जय हो। र त्यसै गरी छोरा नातिको व्रतबन्ध गराउने, विवाह गराउने सोच्दै हुनुहुन्छ भने पनि शुभ साहित्यमा यी कार्यहरू पनि भइराखेका छन्। एकचोटि प्रेमले भनौँ राधे राधे। रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। र त्यसै गरी शान्ति कलशहरू अगाडिपट्टि रहेका छन्, यहाँहरूले दर्शन पनि गरिसक्नुभयो होला। 11,000 शान्ति कलश अत्यन्तै दुर्लभ दृश्य। दर्शन गर्नुभएको छैन भने कथा श्रवण गरिसकेपछि दर्शन गर्न अवश्य पनि एकपटक जानुहोला। र यी शान्ति कलश आफैमा पनि शान्ति, शान्ति कलशको महिमा अथाह बताइएको छ, अनन्त बताइएको छ। परम पूजनीय गुरुदेवले पनि बेला बेलामा यहाँहरू सबैलाई वर्णन गरिराख्नुहुन्छ। धर्मशास्त्रमा यी तामाका भाँडा शान्ति कलशको महत्त्व अधिक बताइएको छ। आमाहरू, हजुरहरूले 2 महिनासम्म पूजन भएका शान्ति कलश, जसमा देश विदेशका विभिन्न ठाउँका गङ्गाजलहरूलाई राखिएको छ, घरमा लगेर जानुभयो भने नकारात्मक ऊर्जाले कहिल्यै छुँदैन है आमाहरू, नकारात्मक ऊर्जाले कहिल्यै छुँदैन। सुख शान्ति समृद्धि सदा सर्वदा तपाईँको घरमा बनिरहन्छ। त्यसैले घरमा सुख शान्ति भित्राउन, घरमा शान्ति भिर्ताउन हाम्रा कोटीहोममा 2 महिनासम्म पूजन भएका शान्ति कलश पनि लैजानु पर्यो नि, होइन? कसले सदस्यता लिनुभयो हातमाथि गर्नुहोस्, जय हो। र नलिनु भएकोले पनि अब सीमित मात्रामा छन् कलशहरू। आज भनौ भोलि भनौ कोटीहोम पनि सकिने बेला आइसकेको छ। त्यसैले यहाँहरू सबैले शान्ति कलशको 1-2 हजार मात्र बाँकी छन्, सकिन लागिसके। अब थोरै मात्र 1-2 11,000मा 1-2 हजार मात्र बाँकी छन्। हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ भक्तजनहरूले भने पनि अब 1-2 हजार मात्र बाँकी छन् शान्ति कलश। हजुरहरूले आज नै शान्ति कलशको सदस्यता ग्रहण गरेर शान्ति कलशलाई अन्तिम दिन घर लैजान सक्नुहुनेछ। यहाँहरू सबैलाई जानकारी गराएँ। र त्यसै गरी हजुरहरूले मानव सेवा फाउन्डेसनको आजीवन सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। र त्यसै गरी कोटी होमको कर्ता बन्छु भन्ने आमाहरूले पनि बुवाहरूले पनि कर्ता पनि बन्न सक्नुहुनेछ है। र सबैजनाले एकचोटि प्रेमले भनौँ, जय श्री राम, जय श्री राम, रामचन्द्र भगवानको जय हो। यति बेला हाम्रो बिचमा अत्यन्तै आदरणीय देवलीला कलाकारज्यूहरूको पनि आगमन भइसकेको छ। अहिलेको बसाइमा स्वीकार्नुहोस् देवलीला कलाकारज्यूहरूको सुन्दर प्रस्तुति। जय हो।
भने हाम्रो शिवानु नानुको मुखारविन्दबाट एउटा सुन्दर भजन श्रवण गरौँ, तत्पश्चात हामी अगाडिका कर्मलाई बढाउनेछौँ। जय हो,
न हो तिम्रो न मेरो, ईश्वर सबैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। न हो तिम्रो न मेरो, ईश्वर सबैको। सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ? बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ? अघि पछि केही नसोचे हत्या हिंसा गर्छ। अघि पछि केही नसोचे हत्या हिंसा गर्छ। मरिजाने जिन्दगी हो आखिर सबैको। मरिजाने जिन्दगी हो आखिर सबैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। कर्म गर्न हात पाउ दियो, अमृत बोल्न मुख। कर्म गर्न हात पाउ दियो, अमृत बोल्न मुख। वनमा शान्ति छैन भने कहिले हुन्छ सुख? वनमा शान्ति छैन भने कहिले हुन्छ सुख? मरिजाने जिन्दगी हो आखिर सबैको। मरिजाने जिन्दगी हो आखिर सबैको। यो सृष्टि हो ईश्वरको, होइन कसैको। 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 श्री कृष्ण भगवानको, सिद्धिविनायक भगवानको,
जय हो, जय हो।
हर हर महादेव शम्भो।
नमस्कार दिनुहुने हाम्रो महान गुरुदेवप्रति पनि कोटि नमन, कोटि वन्दना। एकचोटि जोरदार ताली सेवा अर्पण गरौँ। विशेष विशेष सम्मान छ यस शतकुण्डीय गायत्री कोटि होमको प्रभावले, यस यज्ञको प्रभावले सदैव यस्तै सद्मार्गमा देख्न पाऊँ, अगाडि बढेको देख्न पाऊँ र छिटै नानुलाई व्यासासनमा देख्न पाऊँ। शुभ आशीर्वाद। एकचोटि जोरदार ताली सेवा अर्पण गर्नुहोस्। जय हो। हजुरहरूले पनि सबैले हाम्रो शिवानु नानुलाई शुभ आशीर्वाद प्रदान गर्नुहोला भन्दै सबैले एकपटक प्रेमले भनौँ, रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको। साँच्चीकै कोटी होममा अहिले काहीँ यति आनन्द छ, काहीँ यदि शान्त छ, काहीँ यदि मन आनन्दित हुन्छ, काहीँ यदि भगवान हुनुहुन्छ भनेर आवास हुन्छ भने त्यो कोटी होममा भइराखेको छ। ती नानु बाबुहरू, हाम्रो शिवानी जस्ता हरेक नानु बाबुले भगवानप्रतिको आस्था अझ नजिकबाट निहाल्न पाउनु भएको छ। भगवानप्रतिको विश्वास अझ अटल भएको छ। संस्कार सिक्ने शुभ आरम्भ मिलेको छ। ती बुबा आमा जो उमेर ढल्किँदैछ, ती माता पिता भगवान नामको स्मरण गर्न पाउनु भएको छ। भगवानको भक्ति सङ्गीतमा रमाउन पाउनु भएको छ। भगवान नामका गाथालाई श्रवण गर्न पाउनु भएको छ। साँच्चीकै कोटी होमले नानु बाबुहरूको निमित्त संस्कार सिकाएको छ र बुवा आमाको निमित्त जिउने सहारा बनेको छ। अहिले यति बेला साँच्चीकै काहीँ शान्त छ, काहीँ आनन्द छ भने त्यो गण्डकी कोटी होममा छ। एकपटक सबैजनाले भनौँ, गण्डकी कोटी होमको जय हो। हाम्रो टेलिभिजन हेर्ने भक्तजनहरूलाई पनि मेरो निवेदन छ, मेरो आग्रह छ, यस्तो विराट विशाल यज्ञ न पहिला भएको थियो, न भोलि होला या नहोला। हामी अन्यत्र।